एउटा अजङ्गको सिंह जो कहिल्यै कसैसँग डराउँदैन थियो, आज एउटा सिकारीको ढोकामा कुकुर जस्तै बाँधिएको थियो। किन? किनकि उसले केही टुक्रा मासु र सजिलो जीवनको लोभमा आफ्नो स्वाभिमान बेचिसकेको थियो। समय बित्दै गयो। साङ्लोको दबावले उसलाई यति कमजोर बनायो कि उसले न त अब गर्जन जान्दथ्यो, न त शिकार गर्न। उसले त आफू जङ्गलको राजा हुँ भन्ने सत्य समेत बिर्सिसकेको थियो। तर एक दिन अर्को एउटा स्वतन्त्र सिंह त्यहाँ आइपुग्यो र उसलाई झकझक्याउँदै भन्यो, "ओए बिउझ, आफ्नो अनुहार हेर। तँ कसैको जुठो खान जन्मिएको दास होइनस्, तँ त सारा जङ्गल थर्काउने राजा होस्।" त्यो आवाजले उसको सुतिरहेको आत्मालाई बिउझाइदियो। उसले आफ्नो वास्तविक शक्ति सम्झियो। एकै झट्कामा साङ्लो चुडायो र जङ्गल थर्किने गरी गर्जियो। साथीहरू, कहिलेकाहीँ थोरै सुविधा र सुरक्षित जीवनको लोभमा हामी पनि यो समाजको साङ्लोमा बाँधिएर आफू को हो भन्ने बिर्सिरहेका हुन्छौँ। कतै तपाईँ पनि कसैको अदृश्य गुलाम त बन्नुभएको छैन? याद राख्नुहोस्, पिँजडाको पकवान खानुभन्दा स्वतन्त्र भएर भोकै बस्नुमा धेरै गौरव हुन्छ। स्वतन्त्र रहनुहोस्।